भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको 92 वर्षको उमेरमा निधन। उनको अन्तिम दाह संस्कार तथा विदाई शनिबार गरिने। भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको 92 वर्षको उमेरमा दिल्लीमा निधन भएको छ। राजधानीको दिल्ली एम्समा अन्तिम सास लिएका छन्। उनको पार्थिव शरीरलाई तिरङ्गामा बेरेर फुलले सजाएर उनकै आवास मोतीलाल नेहरूमा राखिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी, अमित शाह, गृहमन्त्री अमित शाह लगायत अन्य ठूला ठूला नेताहरूले श्रद्धाञ्जली दिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको पार्थिव शरीरलाई पहिला काङ्ग्रेसको मुख्यालयमा लिइने बताइएको छ। उनको अन्तिम विदाई तथा दाह संस्कार 28 डिसेम्बर 2024 शनिबारको दिन राजधानी दिल्लीमा अन्तिम संस्कार गरिने बताइएको छ। मृतक पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको अन्तिम विदाई तथा दाह संस्कार यही 28 डिसेम्बर 2024 शनिबारको दिन दिल्ली स्थित राजघाटमा अन्तिम दाह संस्कार गरिने बताइएको छ। यसभन्दा पहिला प्रधानमन्त्री भइसकेका जवाहरलाल नेहरू, इन्दिरा गान्धी, राजीव गान्धी लगायतको अन्तिम दाह संस्कार राजघाटमा भइसकेको छ। मृतक पूर्व प्रधानमन्त्री मनमोहन सिंहको अन्तिम शवयात्रा शनिबार बिहान 9:30 बजे दिल्ली स्थित काङ्ग्रेस मुख्यालयबाट सुरु गरिने भारतीय काङ्ग्रेसका महासचिव केसी वेणुगोपालले बताएका छन्। शनिबार बिहान 8 बजे मृतक मनमोहनको पार्थिव शरीरलाई काङ्ग्रेस मुख्यालय लिइनेछ। 8:30 बजे सम्पूर्ण काङ्ग्रेस नेता, कार्यकर्ता लगायत मन्त्री र नेताहरूले श्रद्धाञ्जली दिइने बताएका छन्। 8:30 बजे श्रद्धाञ्जली दिएपछि 9:30 बजे अन्य जनताहरूले उहाँलाई श्रद्धाञ्जली दिन सक्ने कुरा नेता सन्दीप दीक्षितले बताएका छन्। अन्तिम दाह संस्कारमा विशेष राजकीय प्रोटोकलको नियम पालना गरिने बताइएको छ। अन्तिममा भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहलाई कुन शब्दले विदाई गरौँ? भावपूर्ण श्रद्धाञ्जली, वैकुण्ठमा बास होस्। हार्दिक श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली मनमोहन सिंह, पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंह, भावपूर्ण श्रद्धाञ्जली, श्रद्धाञ्जली। शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्। हार्दिक श्रद्धाञ्जली, श्रद्धाञ्जली।